साथीहरू, एउटा क्वेसन छ जुन कि क्यालेन्डरसँग रिलेटेड क्वेसन हो। क्वेसनमा के छ, यदि आज आइतबार हो भने 25 दिनपछि कुन दिन अथवा कुन बार हुनेछ? 25 दिनपछि। अब यत्तिकै त हामीले काउन्ट गर्नुपर्ने हुन्छ, टाइम लाग्छ धेरै। यसको बारेमा सिकौँ है। त यो जान्नको लागि के गर्नु पर्यो त, हाम्रो एक हप्तामा कति दिन हुन्छ पहिला सबैभन्दा पहिला त्यो यसको सल्युसन नै भनौँ अथवा हल भनौँ। एक हप्तामा कति दिन हुन्छ? एक हप्तामा कति दिन भयो त? 7 दिन। एक हप्तामा 7 दिन। हाम्रो छ 25 दिन पछिको कुन दिन आउँछ त? 25 दिन हो। सबैभन्दा सिम्पल के, सिम्पल गर्न छ के 7 ले डिभाइड गरिदिने है। 7 लाई 7 नै लेखौँ है नेपाली, र त्यसपछि उसो होला। एक हप्तामा कति दिन भयो त? 7। 7 ले डिभाइड गरौँ कतिमा त? 25 मा। त 25 मा डिभाइड गर्दाखेरि कति टाइम्स जान्छ? 7 1 जा 7, 7 2 जा 14, 7 3 जा, 7 3 जा 21, आयो कति? 4। त जुन यो हाम्रो रिमाइन्डरमा आउँछ, रिमाइन्डरमा जुन आउँछ, जुन हाम्रो शेषमा आउँछ, हामीले नेपालीमा शेष पनि भन्छौँ, जुन हाम्रो यो शेषमा आउँछ त्यहीँदेखि हामी स्टार्ट गर्छौँ 4 दिन अझै। जस्तै हाम्रो आइतबार थियो, आइतबार पछि 4 दिन अझै जोडिदिउँ, त्यसै गरी सोमबार, मङ्गलबार, बुधबार र बिहीबार। त आउँछ कुन त? 25औं दिनपछि कुन आउँछ? 25 दिनपछि कुन बार आउँछ? बिहीबार। बुझ्नुभयो? यसरी हो हामीले क्यालेन्डरको क्वेसन निकाल्ने। जुनसुकै जति पनि सुकैको दिनको होस् त्योसँग मतलब भएन। तपाईँलाई 300 दिनपछि कुन आउँछ, 400 दिनपछि कुन आउँछ, 20 दिनपछि कुन आउँछ, 50 दिनपछि कुन आउँछ, सबै तपाईँले निकाल्न सक्नुहुन्छ इजिली। यसरी यो हो निकाल्ने मेथड। बुझ्नुभयो? यदि बुझिसक्नुभएको छ भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।